राजु भाइ के छ हालखबर?
ठिक छ दाइ, सबै ठिक छ।
बवाल ठिक छ
ए बबाल दाइ,
भाइ? अनि जिन्दगी कसरी चलिरहेछ भन त दुई शब्दमा।
जिन्दगी ठिकै छ दाइ, यस्तै हो, चलिरहेछ।
यस्तै हो, बवाल चलिरहेछ होइन त। आज चाहिँ होइन टक्क हाम्रो यो राजु भाइकोमा सर्लक्क आएर होइन यो पारामा यसो सानो काम परेको भएर हाम्रो भाइ चाहिँ होइन इन्जिनियर साहब हो, कम्प्युटर इन्जिनियर भनौँ न होइन, उहाँ हुनुहुन्छ। यसो कमेन्ट हानिदिउँ न होइन, कम्प्युटर ल्यापटप केही बिग्रियो भने चाहिँ हाम्रो राजु सरलाई सम्झिनु है, बबाल बनाइदिनुहुन्छ। एकैछिन खोलखाल गरेर नाङ्गै पारेर होइन सरसफाइ गरेर पठाइदिइहाल्नुहुन्छ है। कम्प्युटर है फेरि अर्कै बुझ्नु होला।
चक्रपथ चोकबाट बुढानीलकण्ठ जाने बाटोतिर म आफ्नो घरतिर जाँदैछु है साथीहरू। ल अब कहाँबाट कहाँ कसरी आउँछ आउँछ क्या मान्छेहरू है, आफू पछाडि ढ्याप हान्ने त हानिदिइहालेको होइन। हरन नहुनुको बेफाइदा पनि छ अनि फाइदा पनि छ है साथीहरू। धेरै ठाउँमा हरन नहुनुको फाइदा चाहिँ के बुझेँ मैले भन्दाखेरि नि, मान्छेलाई एकदमै केयरफुल चाहिँ बनाउँदो रहेछ है हरन नहुँदाखेरि चाहिँ। किनभने अब जाँदा पनि बिस्तारै होइन, मेरो त पुरै अफरोडिङ बाइक हो नि, कुदाउन मन लाग्छ नि त। अनि अब अलिकति टाढैबाट अब त्यहाँ चाहिँ यो हुनसक्छ है भनेर अनुमान गरेर बाइक स्लो भइहाल्छ क्या। हरन नहुनुको यो चाहिँ एकदमै राम्रो फाइदा हो। त्यसले गर्दाखेरि मलाई पर्सनल्ली मेरो लागि चाहिँ एकदम फाइदाजनक कुरा के छ भने दुर्घटना हुने सम्भावना एकदमै कम रह्यो नि त होइन, म सुरक्षित भएँ नि त हरन नभएको कारणले गर्दाखेरि। म आफै बाइक स्लो हुन्छ, स्लो गर्छु होइन। कतिले यो ठाउँको रेड लाइट अथवा ग्रिन लाइट यादै गर्दैन हो साथीहरू, तपाईँहरू याद गर्ने गर्नुहोस् है। यो ठाउँमा पनि गङ्गालाल हस्पिटलको गेटभन्दा ठ्याक्कै अगाडिपट्टि चाहिँ यो मान्छेहरूलाई बाटो काट्नुको लागि भनेर राखिएको एउटा रेड लाइट भनौँ न रहेको छ। तर धेरैले यो लाइटलाई वास्ता गर्दैन रहेछ, मैले अनुभव गरेको चाहिँ। ए भनेर लाइक हुन्छ नि, वास्ता नगरिकन बाइक हाँकिदिने के, त्यस्तो नगरौँ साथी। यहाँ चाहिँ अझै साथै भन्नुपर्दाखेरि यो हस्पिटल एरिया हो होइन। हस्पिटल एरियामा के हुन्छ भने बिरामी लिएर आएको मान्छेलाई चाहिँ अब अनेक तनाव हुन्छ नि त। कहिलेकाहीँ त अब हतार हतारमा उनीहरूले यो बाटो काट्दा गाडी हेर्नुपर्छ भन्ने कुराहरू बिर्सिरहेको हुन्छ क्या होइन। अनि यहाँ यो हस्पिटलमा आउने मान्छे सबैजना सहरकै हुन्छ भन्ने छैन नि त, गाउँबाट चाहिँ धेरैजनाहरू आउनुहुन्छ यो हस्पिटलमा होइन। किनभने यो हस्पिटल सरकारी भयो, त्यो कारणले गर्दाखेरि यहाँ बाटो काट्ने धेरैजना मान्छे चाहिँ मैले अनुभव गरे अनुसार गाउँतिरबाट आउनुभएको हुन्छ। अनि बाटो काट्दाखेरि दुईतिर गाडी हेर्नुपर्छ भन्ने उहाँहरूले त्यति बुझिसक्नु भएको हुँदैन, किनभने गाउँघरमा धेरै गाडी हिँड्दैन नि त। अनि बाटो काट्दाखेरि गाडी हेर्नुपर्छ भन्ने बानी बसेको हुँदैन होइन। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ एकदम सचेत भएर यो गङ्गालाल हस्पिटल एरिया भयो, न्युरो हस्पिटल एरिया भयो होइन, त्यतातिर बाइक अथवा गाडी चलाउँदाखेरि चाहिँ सकेसम्म स्पिड कन्ट्रोलमा चाहिँ बाइक गाडी चलाउनु होला है। स्पेसल भन्नुपर्दाखेरि अझै मैले चाहिँ यो हाम्रो माइक्रो चलाउने ड्राइभर साहबहरू गुरुजीहरूलाई पनि यसै भिडियो मार्फत जानकारी दिएँ होइन। किनभने यो ठाउँमा चाहिँ अब मान्छे हतारमा हिँडिरहेको हुन्छ होइन। अनि हतारमा हिँड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब गाडी हेर्न भ्याउँदैन, हेर्दैन, उता मान्छे मर्न आँटेको हुन्छ के भएर, अनि उसलाई कतिखेर औषधि पुऱ्याएर डक्टर भए पनि जाऊँ र डक्टरलाई त्यो औषधि दिउँ भन्न दिमागमा घुमिरहेको हुन्छ। अनि आफ्नो ज्यानको त माया नै नभएको हुन्छ क्या। किनभने गङ्गालालमा धेरै जसो अब बुढाबुढी नै आउनुहुन्छ नि त, बाआमा लिएर आएका हुन्छन् मान्छेहरू। अनि बाआमाको माया कसलाई लाग्दैन र होइन। त्यसले गर्दाखेरि अब बाआमाको मायामा चाहिँ आफ्नो ज्यानको माया खासै लाग्दैन जस्तो लाग्छ मलाई होइन। त्यो भएर यहाँनिर आउने मान्छेहरू चाहिँ अब बाआमालाई लिएर आउने क्रममा भएको कारणले गर्दाखेरि चाहिँ बाटो काट्दाखेरि त्यति ध्यान दिनुहुन्न जस्तो लाग्छ मलाई। अनि त्यसको लागि चाहिँ तपाईँ हामीले नै सचेत भएर गाडी बाइक चलाइदियौँ भने दुर्घटना नहोला कि, मलाई चाहिँ त्यस्तो लाग्छ। अब साथीहरूले कमेन्ट गरेर भनिदिनु ल, मेरो भनाइ मेरो सोचाइ गलत हो कि सही हो, तपाईँहरूले मलाई कमेन्ट भनेर भनिदिनु ल है गाइस। म चाहिँ अब घर आइपुगेँ होइन, अब हामी दिउँसोको कार्यक्रममा भेटौँला नि त ल साथीहरू। अनि आजको भिडियो भोलि हेर्नु होला।